पहिले पहिले प्रहरीमा धेरै छाडा बोल्ने चलन थियो। कसैले एकदमै छाडा बोल्यो भने कस्तो पुलिसको हवलदार जस्तो रहेछ भन्थे मान्छे। यो 20 वर्ष गाडी हाँकिसकेछ, यो पुरानो भइसक्यो, यसले के हाँक्छ गाडी? मैले अस्ति एक महिना अगाडि सिकेको छु, म चलाउँछु भनेर कसैले भन्यो, या सिक्दै सिकेको छैन तर म चलाउँछु गाडी राम्ररी भन्यो भने त्यो गफ मात्रै हुन्छ। 20 वर्ष चलाइसकेको मान्छेले धेरै अप्ठ्यारा असहज परिस्थितिहरूको सामना गरेर कसरी चलाउनु पर्ने रहेछ भनेर सिद्ध हस्तता प्राप्त गरेको हुन्छ भने नयाँले समय लाग्छ त्यो कुरा सिक्नलाई। अब मेसीहरूलाई आउट गरिदिउँ, अरूलाई आउट गरिदिउँ, म मैदानमा बस्छु, सिक्न त खेल्न थालेपछि सिकिहालिन्छ नि, म चाहिँ त्यस्तो खेलाडी हुन नसक्ने भन्ने के कुरा छ र भनेर भविष्यका कुरा अहिले गऱ्यो भने अलिकति पुरा हुँदैन। किन मेसी एक दिनमा बन्दैन, एम्बाप्पे एक दिनमा बन्दैन। यस देशको अर्थतन्त्र राजनीतिलाई अलिक बिग्रिन नदिने हो भने पनि नेकपा एमाले सरकारमा नभइकन, नेकपा एमालेको सरकारमा नेतृत्व नभइकन हुने रहन्छ। नेकपा एमाले सरकार छोडेपछिका 3 वर्षमा देश यस्तो नराम्रोसँग राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक सांस्कृतिक हिसाबले यस्तो ओह्रालो लाग्यो, सभ्यता संस्कृति त्यसै गरी खस्कियो, सामाजिक मूल्य मान्यता त्यसै गरी भत्किए, हाम्रा सुन्दर परम्पराहरू, हाम्रा पूर्वजहरूले सिर्जना गरेका परम्पराहरू त्यसै गरी भत्किए, हाम्रो भाषिक सांस्कृतिक सभ्यतामाथि प्रहार भयो। अत्यन्तै असभ्य समाज हो कि हाम्रो जस्तो भान पर्ने गरी संस्कृति बिग्रियो, भाषा बिग्रियो, सभ्यता बिग्रियो। यो चलन आदत जस्तो लगायो त्यस्तो हुन्छ। पहिले पहिले प्रहरीमा धेरै छाडा बोल्ने चलन थियो। कसैले एकदमै छाडा बोल्यो भने कस्तो पुलिसको हवलदार जस्तो रहेछ भन्थे मान्छे। अहिले पुलिसको हवलदार त्यस्तो हुँदैन त, नबोल्दा हुँदो रहेछ त। अहिले प्रहरीले त्यस्तो छाडा बोल्दैन त। पहिले पहिले असाध्यै बदनाम थियो प्रहरी। छुट्टीमा छोरो घर आयो भने के बोल्ने हो, अब मुखबाट के निकाल्ने हो, लाजमर्दो हुने भयो भनेर घरका मान्छे तर्कमान हुने, किनभने जे पाए त्यो बोलिदिन्छ, बानी परेको छ फुत्त उसको मुखबाट निस्किहाल्छ। यस्तो हुन्थ्यो बानी भने त्यस्तो हुन्छ। अहिले कसैले त्यस्तो बोल्दैन, त्यसकारण पुलिस त्यस्तो मानिँदैन। अहिले पुलिसको हवलदार जस्तो भनेर कसैले पनि भन्दैन, त्यो पुलिस जस्तो भनेर भन्दैन। त्यो आदत सपारेपछि प्रहरीले केही दशकमा आफ्नो आनी बानी आदत वर व्यवहारमा आमूल परिवर्तन गरेको छ। अहिले 50 वर्ष अगाडिको प्रहरी होइन, त्यति बेलाको प्रहरी खोज्दा भेटिँदैन। अहिलेको प्रहरी त्योभन्दा कहाँ कहाँ बेग्लै फरक त्यस खालको प्रहरी छ। आनी बानी हो। सभ्य ढङ्गले बोल्ने बानी गऱ्यो भने सभ्य ढङ्गले नै बोल्ने बानी बस्छ, असभ्य बोल्ने गऱ्यो भने असभ्य बोल्ने बानी बस्छ। बच्चा बच्चीलाई माया गर्ने बानी बस्यो भने माया गर्ने बानी नै बस्छ, तिनीहरूसँग राम्ररी बोल्ने बानी बस्छ। त उनीहरूलाई अनादर उपेक्षा गर्ने बानी बस्यो भने त्यही बानी बस्छ। आफूभन्दा ठुलाहरूलाई, सिनियरहरूलाई, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने बानी बस्यो भने सम्मान गर्ने बानी नै बस्छ। अनादर गर्ने बानी बस्यो भने अनादर गर्ने नै बानी बस्छ। थुप्रैले आमा बाबुलाई अनादर गरेको देखिन्छ, अरू देख्ने कसैले पनि राम्रो मान्दैन, अत्यन्त नराम्रो मान्छ। तर आजकल समाजमा कसैको पनि मान मर्यादा नराख्नु, अपमान गर्नु, त्यसलाई बहादुरीको रूपमा केही तत्त्वहरूले हेर्ने गरेका देखिन्छ, केही व्यक्तिहरूले त्यसरी हेर्ने गरेका देखिन्छ, जो एकदमै गलत हो। अनि मलाई उहाँले भन्नुभएको कुरा म सम्झिराखेको थिएँ, त्यसैको म बारेमा भन्दैछु। यो देशलाई ओह्रालो लाग्नबाट रोक्ने जोगाउने मात्रै हो भने अर्थतन्त्र बिग्रिन नदिने, राजनीति बिग्रिन नदिने हो भने पनि एमालेको नेतृत्व चाहिने रहेछ। यस देशलाई सुशासन र विकासको बाटोमा तीव्र गतिले अगाडि बढाउने हो भने एमालेको बहुमतको एकल सरकार चाहिने रहेछ, जसबाट बिना व्यवधान आफ्ना नीतिका साथ नेकपा एमाले अगाडि बढ्न सक्छ। त्यो राख्नुभएको थियो उहाँले कि यो वास्तवमा अवस्था यस्तो रहेछ, हामीले यो बुझ्न जरुरी रहेछ। बुझ्न हामीले अलिकति ढिलो गऱ्यौँ र भ्रम फिजाइसके निकै ठुलो समूहमा भ्रम फिजाउने तत्त्वहरूले वास्तवमा यो देशको विकास नहोस् भन्ने ठुलो उद्देश्यले पनि होइन होला, साना उद्देश्यले गलत बाटो हिँडिसके केही तत्त्वहरू, केही व्यक्तिहरू। यस्तो अवस्थामा पुगेपछि हामी अलिकति आँखा खोल्दैछ। त्यो एकजनाले भन्नुभयो। वास्तवमा हामीले मिसन 84 किन भनिराखेका छौँ भन्दा यस देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउने हो भने एमालेको बहुमत चाहिन्छ, बहुमतको एमाले सरकार चाहिन्छ। तब सुशासन र विकासको गतिमा बाटोमा तीव्र गतिका साथ हामी देशलाई अगाडि बढाउन सक्छौँ। बिग्रन नदिने हो, धेरै तीव्र गतिमा अगाडि बढ्न नसके पनि बिग्रन नदिने, ओह्रालो लाग्न नदिने र अलिकति पोजिटिभतिर फर्काएर बिस्तारै अगाडि बढाउने हो भने एमालेको नेतृत्व चाहिन्छ। एमाले संलग्न छ भने बिग्रिनबाट सम्म रोक्छ, अगाडि बढ्न चाहिँ गाह्रै हुन्छ। बिग्रिने क्रमलाई रोक्नसम्म सक्छ एमाले सहभागी सरकारले। एमाले नेतृत्वको सरकार छ भने अलिकति धीमा गतिमा बिग्रिने क्रमलाई रोकेर धीमा गतिमा अगाडि बढाउन सक्छ। एमालेको बहुमतको सरकार छ भने देशलाई सुशासन र विकासको बाटोमा तीव्र गतिका साथ अगाडि बढाउन सक्छ। यसका निम्ति युवाहरूको साथ, सहयोग, समर्थन र त्यो मात्रै होइन, युवाहरू अग्रभागमा हुनुपर्दछ। यहाँ अग्रभागमा भनेको हरेक चिजको मोर्चामा हो। म युवाहरूलाई यो भन्दिनँ कि आउनुहोस् तपाईँहरू नेकपा एमालेको अध्यक्ष बनिहाल्नुहोस् भन्दिनँ, यो अनावश्यक कुरा हुन्छ, यो व्यवहारिक कुरा हुँदैन। मैले युवाहरूलाई कुनै तपाईँहरूको ल्याखतमा अविश्वास गर्न खोजेको होइन, तर त्यसका निम्ति अनेक कुराहरू पुग्न पर्दछ। नेकपा एमाले देशलाई नयाँ बाटोमा नयाँ गतिका साथ अगाडि बढाउने पार्टी हो। त्यसमा अनुभवका पक्षहरू, परिचयका पक्षहरू र अनेक पक्षहरू त्यसभित्र छन्, जसले गर्दा तपाईँहरूले काम गरेर अनुभव पुरा अलिक अनुभव हासिल नगरिकन एकैचोटि माथि माथिका पदहरूमा ताक्नुहोस्, त्यहाँ पुग्नुहोस्, त्यहाँ पुगेपछि लिडरसिप हुन्छ भन्ने कुरा होइन, त्यो साँचो होइन। त्यसका लागि अनुभवी लिडरसिप चाहिन्छ नै। एउटा ट्रेन्ड छ अहिले, यो 20 वर्ष गाडी हाँकिसकेछ, यो पुरानो भइसक्यो, यसले के हाँक्छ गाडी? मैले अस्ति एक महिना अगाडि सिकेको छु, म चलाउँछु भनेर कसैले भन्यो, या सिक्दै सिकेको छैन तर म चलाउँछु गाडी राम्ररी भन्यो भने त्यो गफ मात्रै हुन्छ। 20 वर्ष चलाइसकेको मान्छेले धेरै अप्ठ्यारा असहज परिस्थितिहरूको सामना गरेर कसरी चलाउनु पर्ने रहेछ भनेर सिद्ध हस्तता प्राप्त गरेको हुन्छ भने नयाँले समय लाग्छ त्यो कुरा सिक्नलाई। अब मेसीहरूलाई आउट गरिदिउँ, अरूलाई आउट गरिदिउँ, म मैदानमा बस्छु, सिक्न त खेल्न थालेपछि सिकिहालिन्छ नि, म चाहिँ त्यस्तो खेलाडी हुन नसक्ने भन्ने के कुरा छ र भनेर भविष्यका कुरा अहिले गऱ्यो भने अलिकति पुरा हुँदैन। किन मेसी एक दिनमा बन्दैन, एम्बाप्पे एक दिनमा बन्दैन, अरू कोही एक दिनमा बन्दैन। तपाईँहरू आज जुन ठाउँमा हुनुहुन्छ, यो जुन ठाउँमा तपाईँहरू हुनुहुन्छ, जुन ठाउँमा पुग्नुभएको छ, त्यो ठाउँमा तपाईँहरू एकै दिन पुग्नुभएको होइन, एकैचोटि पुग्नुभएको होइन। मलाई डाक्टर बन्ने रहर लाग्यो, म डाक्टर बन्छु भनेर होइन, तपाईँहरूले धेरै लामो समय मेहनत गरेर डाक्टर बन्नुभयो।
इन्जिनियर साथीहरूले मलाई इन्जिनियर बन्न मन लाग्यो भनेर इन्जिनियर भइहाल्नु भएको होइन। बन्न मन लागेपछि धेरै मेहनत गरेर बल्ल इन्जिनियर हुनुभयो। अब अनुभवी इन्जिनियर हुन समय लाग्छ फेरि। अहिले तपाईँहरू इन्जिनियर त हुनुभयो, तर अनुभवी इन्जिनियर भइसक्नु भएको छैन। त्यसका लागि फेरि कामले अभ्यास खोज्दछ, अभ्यासले अनुभवहरू दिन्छ। यी चिजहरू हामीले बुझ्न पर्दछ। बुढो प्रोफेसरले के पढाउने, अब मै पढाउँछु भनेर क्याम्पस जाने बित्तिकै प्रोफेसर लखेटेर मै पढाउँछु, म युवाले नसक्ने कुरा के छ र भनेर भ्रम पाल्यो भने त्यसरी म युवाहरूलाई हुर्क्याउन पनि चाहन्न। अब प्रोफेसर लखेट्नुहोस्, तपाईँ नै पढाउनुहोस्, प्रोफेसरले के जान्दछन् भनेर त्यो पनि भन्दिनँ। तपाईँले थाहा पाउनु पर्दछ, रियालिटी के हो भन्ने कुरा थाहा पाउनु पर्दछ। पढाएर अनुभव हासिल गरेर त्यसको प्रक्रिया पुरा गरेर मात्रै प्रोफेसर बन्न सकिन्छ। त्यसो भएर डाक्टर त एमबिबिएसमा पनि डाक्टरै लेख्न पाइन्छ, लेखिन्छ, डाक्टरकै काम गरिन्छ, तर एमडी किन बन्न पर्छ? फेरि 3 वर्ष त्यत्रो वर्ष पढेर भएन, फेरि थप 3 वर्ष पढेपछि बल्ल अनि स्पेसलिस्ट भनेर हुन्छ। अझ डिएम भएपछि, पिएचडी भएपछि त्यसमा सुपर स्पेसलाइजेसन बल्ल हुन्छ। यत्तिकै हुँदैन। हरेक चिजमा तपाईँहरू बिजनेसमा हुनुहुन्छ, तपाईँहरू उद्यमशीलतामा हुनुहुन्छ, यसमा प्रवेश गर्ने बित्तिकै तपाईँहरू सिद्ध हस्त भइसकेका हुनुहुन्न। तपाईँहरूले सावधानी साथ काम गर्दै जानुपर्छ र तपाईँहरूमा त्यसको अनुभवले तपाईँहरूलाई खारेर माझेर सिद्ध हस्त बनाउँछ। चिनको पेचिङभन्दा पूर्वपट्टि एउटा सहर छ, नयाँ सहर थिन्जेन भन्ने। त्यो सहरमा म गएको, मलाई घुमाउन एकजना अलिकति अद्वैश्य इन्जिनियरले लगेका थिए। उनले देखाउँदै लगे र एउटै कुरा जहाँ पनि माथि लेख्या हुन्छ, त्यो बोर्डमा लेख्या हुन्छ, माथि चाहिँ एउटा नाम छुट्टै लेख्या हुन्छ, अथवा के हो त्यो भनेर मैले सोधेँ, जहाँ पनि यो माथि एउटा छ भनेर। अनि त्यहाँ एकजनाले भन्यो, उहाँ सरको नाम चाहिँ हरेक उद्योगमा माथि हामी लेख्छौँ, किन भन्दा उहाँको नाम चाहिँ यो संस्थाको अध्यक्ष भनेर राख्यो भने यो संस्था फल्छ फुल्छ भन्ने विश्वास हुन चाहँदैन। तर मान्छे किन ड्रगिस्ट हुन्छ त? कोही चाहन्छ आफ्नो जिन्दगी ड्रगिस्ट भएर बर्बाद गर्नु? कोही चाहँदैन। तर ड्रगिस्ट फेरि पनि मान्छे भएको छ, जिन्दगी बर्बाद गरेको छ, किन भन्दा गलत सङ्गतले। त्यसकारण सङ्गत आफ्ना हातमा हुन्छ, छानेर मात्रै गर्नुपर्छ। गलत देख्ने बित्तिकै त्यसको छेउछाउ नपर्नु होला, च्वाट्टै छोड्नु। गलत सङ्गतमा पर्नै हुँदैन, सही सङ्गत। त्यसकारण यो धार्मिक क्षेत्रहरूमा पनि सत्सङ्ग भन्छन् नि। त्यसकारण सङ्गत गर्दा सत्सङ्गको सही सङ्गत मात्रै गर्नु होला। त्यसकारण जेसुकै बिजनेस पार्टनर छान्दा विचार गरेर बिजनेस पार्टनर छान्नु होला। जीवनको पार्टनर छान्दा, जीवन साथी छान्दा पनि विचार गरेरै, छान्न बाँकी रहेकाहरूले पनि विचार गरेर छान्नु। साथी गलत छानियो भने व्यापार पनि डुब्छ, जिन्दगी पनि डुब्छ, आनी बानी पनि कहाँबाट कहाँ पुग्छ, बर्बाद हुन बेर छैन। त्यसकारण साथीको छनौट उपयुक्त हुनुपर्छ। गलत सङ्गतमा पर्दै नपर्नु होला, व्यापारमा होस् कि उद्योगमा होस् कि जेसुकैमा होस्। गलत सङ्गत, गलत साथ, गलत साथी यस्तो होइन। अर्को कुरा एउटा हामी हरेकमा एउटा कुराको हामीले सङ्कल्प गर्नुपर्दछ, म सही बाटोमा अरूलाई ल्याउँछु, तर अरूले अपनाएको गलत बाटोमा कुनै पनि हालतमा जान्न, जस्तोसुकै परिस्थितिमा भन्ने दृढ सङ्कल्प हुनुपर्छ। गलत फेला परिहाल्यो भने गलतलाई सही बनाउने, तर गलत सङ्गतमा परिएछ भनेर आफू पनि त्यही गलत सङ्गतको पछि पछि जाने होइन। हामी भट्टी बन्नुपर्दछ।
भट्टीभित्रको औजार हामी होइन। भट्टीले के गर्छ, त्यसलाई खारेर तताएर अनेक गरेर त्यसलाई चाहिँ परिमार्जित गर्दछ। फलाम धाउ हुन्छ नि फलाम, त्यसलाई स्टिल बनाउँछ। के के कुरासँग मिसिएको कच्ची छरिएको चिजलाई पृथक गरेर एकदम अकबरी सुन बनाउँछ। त्यसो भएर हामीले आफू गलतको पछाडि हिँड्ने होइन, गलतलाई पनि आफ्नो राम्रो विचारको पक्षमा ल्याउने, राम्रो बाटोको पक्षमा ल्याउने, राम्रो मतको पक्षमा ल्याउने त्यो काम गर्नुपर्दछ। गलतमा कन्भिन्स हुन जाने होइन। प्राय मान्छेहरूमा कमजोरी के हुन्छ भने गलतबाट कन्भिन्स भइहाल्ने, बहकिहाल्ने। त्यसकारण बहकिनबाट जोगिनु पर्दछ, बहकिनेलाई सही बाटोमा ल्याउनु पर्दछ फर्केर। ती कुराहरू मेरा केही सुझावहरू हुन् युवाहरूलाई, र तपाईँहरूले यी कुराहरू बुझ्नै भएको छ भन्ने मैले ठानेको छु। र म प्रवेश गर्ने साथीहरूलाई फेरि एकपल्ट हार्दिक स्वागत गर्दछु र अब प्रवेशका लागि आह्वान गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। तपाईँहरूको भविष्य उज्जवल रहोस्।
धन्यवाद।